सन् 1950को दशकदेखि नेपालको कठिन हावापानीमा बसोबास गर्ने जाति र क्षेत्रबारे लगातार अनुसन्धान गरिरहेका फ्रान्सेली हुन् डाक्टर कोहनेल जेस्ट। कोहनेल जेस्ट हिमाली पर्यावरण र मध्य एसियामा रहेका मानिसको सामाजिक आर्थिक अवस्थाबारे महत्त्वपूर्ण अनुसन्धानको अगुवाई गरेका व्यक्ति हुन्। उनले सन् 1961मा नेपालको डोल्पाका स्थानीयको सामाजिक तथा आर्थिक अवस्थाको अध्ययन गरी टेल्स अफ the turquoise प्रकाशन गरेका छन्। उनका धेरैजसो अनुसन्धान कठोर हावापानीमा बस्ने मानिसको सामाजिक तथा आर्थिक परिवर्तनमा केन्द्रित छन्। जेस्टको अनुसन्धानमा विशेष गरी सांस्कृतिक सम्पदाको संरक्षणलाई प्राथमिकता दिएको पाइन्छ। जेस्ट हिमालयन डकुमेन्टेसन सेन्टरका संस्थापक पनि हुन्। उनी अहिले युनेस्को म्यान एन्ड बायोस्फियर र कल्चरल हेरिटेज कार्यक्रमका कन्सल्टेन्टको रूपमा पनि कार्यरत छन्। मध्य एसियाली सांस्कृतिक सम्पदाको संरक्षणमा खटिएका जेस्टले नेपाललाई अध्ययनको विशेष क्षेत्र बनाएका थिए। राणाकालमै नेपाल आएका जेस्टले यहाँको भौगोलिक विविधताबाट प्रभावित भई नेपाललाई नै आफ्नो अध्ययनको केन्द्र बनाए। जेस्टले मुख्यतया नेपालको हुम्ला, मुस्ताङ, खुम्बु, डोल्पा लगायतका क्षेत्रको अध्ययन गरेका थिए।
नमस्कार हजुर, म बुढा भयो, म 80 84 वर्ष हो, त्यस्तै हो। अनि पहिले पहिले म 1950 म इन्डियामा गयो फर्स्ट टाइममा। इन्डियामा गयो and from India I went to Sikkim.
म सन् 1950मा भारत गएको थिएँ र त्यसपछि सिक्किमसम्म पुगेको थिएँ। म त्यहाँ लेप्चासँग बसेँ, उनीहरूकै बारेमा अध्ययन गरेँ। 1953मा म फ्रान्स फर्किएँ।
This is a tribe which is living very high in altitude, just below the high mountains. And after that, I went back in 53, and in 1960, I went to Nepal for the first time.
1960मा म पहिलोपटक नेपाल गएँ। म 1.5 वर्ष नेपाल बसेँ।
In Dolpo.
सुरुमा डोल्पोमा भन्ने लेप्चाको बारेमा अध्ययन गरेँ। मैले उनीहरूसँग सम्बन्धित रहेर सिक्किम, भुटान र चीनका केही भागमा पनि अध्ययन गरेको छु। नेपालको मेचीदेखि महाकालीसम्म जान्ने मौका पनि पछि मात्र मिल्यो।
But I always been interested first in the study of the people living above, let's say 2,000, 3,000 meters in very difficult conditions, both first in Nepal, in Bhutan, and afterwards I went to China and spent some time in Ladakh and so on and so forth.
संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को परामर्शदाता समेत रहेका उनले नेपालका स्मारकहरूको संरक्षण तथा मर्मत गराउन समेत महत्त्वपूर्ण भूमिका खेलेका थिए।
But on top of studying and writing books and having also contacts with the local people, what we did is to help. For example, for UNESCO, the protection of monuments, in which I have been very, very instrumental. I have helped, I was a member. We even published books on...
अध्ययन अनुसन्धान मात्र होइन, हामीले त्यहाँका स्थानीयलाई सहयोग पनि गरेका थियौँ, विशेष गरी युनेस्कोबाट उनीहरूको संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्न।
In the field of language, we have created here at the School of Oriental Languages. You must have met somebody, you know, in Paris, because Nepali is, as you know, there is a...
त्यस्तै अहिले पनि फ्रान्समा पढ्न चाहनेलाई छात्रवृत्ति सहयोग उपलब्ध गराइरहेका छौँ। एकपटक त हामीले यहाँको सङ्ग्रहालयमा नेपाली संस्कृतिबारे एक प्रदर्शनी समेत गर्न सफल भएका थियौँ।
We have given and are giving support, financial support for students from Nepal to come and work in their problems, but in a French institution. Now, it's a pity because I don't have photographs here, but about 20 years ago, We made in a museum which is called Musée Guimet. No, it was Musée de l'Homme, the Museum of Man, next to Trocadero, an exhibition which was called Le Népal, Hommes et Dieux, if I am right. Nepal, Men, M-E-N, Men and Gods. And it was a very beautiful exhibition we call it.
हिमालदेखि तराई र पहाडसम्मको अनुभव सँगालेका ज्येष्ठले धेरैजसो समय हिमाली जनजीवनबारे अनुसन्धानमै खर्चेका छन् अनि दुर्गम क्षेत्रका प्राकृतिक धरोहरलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन समेत सहयोग गरेका छन्। पुरातत्व विभागदेखि विभिन्न सरोकारवाला नेपाली निकायसँग समन्वय गरेर काम गरेका उनले फ्रान्समै पनि नेपाल सम्बन्धी सामग्री संग्रह र प्रदर्शनी गराएका थिए।
So in 1959, I was able to create a special group of researchers of different disciplines to study what I called Himalaya Karakoram. That means that there were science people who went out to study and come back and write books. And
1959मा मैले नेपालको विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने एक समूह बनाएको थिएँ। हामीले नेपाल गएर अध्ययन अनुसन्धान गर्ने अनि फ्रान्स फर्कने तयारी गरेका थियौँ।
As I said,
यसरी मैले नेपालको मेचीदेखि महाकालीसम्म जान्ने मौका पाएको थिएँ।
where we have still a series of scholars of different, like geologists, geomorphologists, botanists, anthropologists, economists, cattle breeding, and so on and so forth, French, who have been or are or will work with Nepali counterparts.
उच्च हिमाली क्षेत्रको अध्ययन गर्ने सिलसिलामा नेपालको तराईदेखि पहाडसम्मको अवस्था तुलना गर्दा सानो भूगोलमै ठूलो विविधता देखेपछि लगातार नेपालको अध्ययन गरेका ज्येष्ठ फ्रान्सका जीवित मध्येका सबैभन्दा पाका अध्येता हुन्।
Maybe I could, but now it is too late in my life, and I never thought of writing something on Nepal.
अब त धेरै ढिला भइसक्यो, तर म जति सक्छु नेपालको बारेमा भने लेखिरहनेछु। यति मात्रै होइन, मेरा छोराछोरी नाति नातिनाले समेत नेपाल घुमिसकेका छन्। उनीहरूलाई नेपाली भाषा भने आउँदैन।
So there is a descendants, but the first thing I did with my sons and with my grandsons and granddaughters is to take them to Nepal. And my wife, she doesn't speak Nepali, but she has taken so many times the kids, and then, well, 2 or 3 times maybe each of them, except the younger ones, to Nepal.
उनले नै फ्रान्समा नेपाल सम्बन्धी अध्ययन केन्द्र खोल्न भूमिका खेलेका थिए। डोल्पामा बसेर अध्ययन गर्दा ज्येष्ठले त्यस क्षेत्रका बासिन्दालाई सहयोग गर्ने, विद्यालय निर्माण गर्ने, नेपालका महत्त्वपूर्ण स्मारकको अध्ययन र संरक्षण लगायतका सामाजिक विकासमा समेत योगदान पुर्याएका थिए। उनले नेपालका पुराना स्मारकलाई समेटेर विभिन्न पुस्तक पनि लेखेका छन्। डोल्पाको तीर्थयात्रा, हिमालय उपत्यका, उत्तरी नेपालका स्मारकहरू लगायतका दर्जनौं महत्त्वपूर्ण पुस्तक लेखेका ज्येष्ठ युनेस्कोले अध्ययन गर्ने महत्त्वपूर्ण विषयको लेखनमा पनि सघाएका व्यक्ति हुन्।